नेपाल प्रहरीको महानिरीक्षकमा दानबहादुर कार्कीलाई नियुक्त गर्ने मन्त्रिपरिषद बैठकको निर्णय। मधेस प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारी पदमुक्त। मधेसको नयाँ प्रदेश प्रमुखमा सुरेन्द्र लाभ कर्णलाई सिफारिस। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले चुनाव नगराउने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दावी। एमालेका युवाहरू फेसबुकमा होइन घर घरमा रहेको जिकिर। जेनजी आन्दोलन कुनै क्रान्ति नभएर उपद्रव भएको आरोप। स्वास्थ्य बिमाबाट पाइने निशुल्क औषधि गुणस्तरीय नभएको भन्ने कुरामा सत्यता नरहेको स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमको भनाई। निजी औषधि व्यवसायीहरूमध्ये कसैले भ्रमपूर्ण कुरा फैलाएको हुन सक्ने भन्दै सजग हुन आग्रह। मधेस प्रदेश सरकार गठन विरुद्ध सर्वोच्च अदालतमा दुईवटा रिट दर्ता। प्रदेश प्रमुखद्वारा गरिएको मुख्यमन्त्री नियुक्ति बदर गरी संवैधानिक प्रक्रिया अनुसार पुनः सरकार गठनको प्रक्रिया अघि बढाउन माग। नेपाली किसानका समस्या समाधान गर्न आफू तत्पर रहेको कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको भनाई। मौरी पालक किसानहरूसँग छलफल गरी विगतको सहमतिका आधारमा किसान प्रतिनिधिको रोहबरमा मह आयात गर्न दिएको जानकारी। आफू कुनै व्यक्तिगत अवसर र लाभका लागि एमालेमा नफर्किएको नेकपा एमालेमा समाहित भएकी नेत्री रामकुमारी झाँक्रीको दावी। हजारौं पार्टी सदस्यहरूले प्राप्त गर्ने अवसरमा लामबद्ध हुन एमालेमा फर्किएको जिकिर। तोकिएको समयमा नै निर्वाचन सम्पन्न गराउन सरकारसँग नेपाली कङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटौलाको आग्रह। प्रधानमन्त्रीलाई निर्वाचन सार्ने वा टार्ने काम नगर्न गराए सचेत। बागमती प्रदेश सभाको रिक्त सभामुख पदमा सत्तारूढ दलभित्र सहमति जुट्न नसक्दा प्रदेशसभा सञ्चालनमा अन्यलता। सभामुखमा सहमति टुङ्गिएपछि मात्रै प्रदेशसभा बैठक बस्दै। मधेस प्रदेशमा मुख्यमन्त्री नियुक्ति विवादमा कर्मचारी कुटिए। मधेस प्रदेश प्रमुखको कार्यालय अगाडि पनि तोडफोड। आगामी फागुन 21 को चुनावका लागि निर्वाचन आयोग आचार संहिता निर्माणमा जुट्यो। चुनाव प्रचार प्रसारमा भएको फोहोर सम्बन्धित दल वा समूहले आफै सफा गर्नुपर्ने आचार संहिता बन्दै। जेनजी आन्दोलनबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण, आर्थिक पुनरुत्थान, राहत र पुनर्स्थापनाका लागि स्थापना गरिएको कोषमा हालसम्म 7 करोड 52 लाख रुपैयाँ भयो जम्मा। देशभरका सरकारी तथा सार्वजनिक भवनको विस्तृत इन्जिनियरिङ डिजाइन तयार गरी पुनर्निर्माणको प्रतिवेदन तयार गर्न 3.5 करोड रुपैयाँ विनियोजन। सोमबार सेयर बजार कारोबार रकमसँगै परिसूचक नेप्से पनि घट्यो। नेप्से परिसूचक 5.8 अङ्क घटेर 2560 अङ्कमा 4 अर्ब 51 करोडको कारोबार। इक्वेडरको दक्षिण पश्चिमी सहर मचाला स्थित जेलमा आइतबार भएको हिंसात्मक दङ्गामा कम्तीमा 31 कैदीको मृत्यु। घटनाको कारण प्रतिस्पर्धी लागु औषध तस्करी गिरोहबीचको अन्तर्द्वन्द्व हुन सक्ने अनुमान। फिलिपिन्समा फुङओङ नामक शक्तिशाली आँधीको चेतावनीपछि 12 लाख मानिसलाई सुरक्षित स्थानमा सारियो। आँधी पूर्वी तटमा प्रवेश गर्नु अघि आएको बाढीले एकजनाको मृत्यु। केही दिन अघि मात्रै फिलिपिन्समा शक्तिशाली आँधी काल मेगीका कारण 220 जनाको भएको थियो मृत्यु। र बङ्गलादेशसँगको मैत्रीपूर्ण फुटबल तथा मलेसियासँगको एएफसी एसियन कप छनौट खेल्न जाने नेपाली टोलीको विदाई। यी दुई खेलका लागि हरिखड्का अन्तरिम प्रशिक्षक नियुक्त।